यो हो रानीताल। रानीताल धनकुटा जिल्लामा अवस्थित छ। पूर्वको पर्यटकीय नगरी धनकुटाको भेडेटारबाट 19 किलोमिटर पूर्वतर्फ रहेको छ। यो करिब 133 रोपनी क्षेत्रफलमा फैलिएको छ। यहाँ बोटिङ र फिसिङको व्यवस्था गरिएको छ। सडक सञ्जालसँग सहज रूपमा जोडिएकाले पर्यटकहरूको यो एउटा मुख्य आकर्षणको केन्द्र हो। मार्गा पोखरी। मार्गा पोखरी तेह्रथुम जिल्लामा अवस्थित छ। यो धनकुटाको सिद्धुवाबाट करिब 2 किलोमिटर पूर्वतर्फ रहेको छ। यो करिब 2300 मिटरको उचाइमा अवस्थित छ। गुफा पोखरी। गुफा पोखरी शङ्खसभा जिल्लामा अवस्थित छ। यो करिब 2890 मिटरको उचाइमा रहेको छ। यो तेह्रथुम र शङ्खसभाको सिमानामा रहेको गुफा पोखरी बजारसँगै रहेको छ। गुफा पोखरीसम्म सडक विस्तार भएकाले यो पर्यटकको मुख्य आकर्षणको केन्द्र बन्दै गएको छ। सभा पोखरी। सभा पोखरी शङ्खसभा जिल्लामा अवस्थित छ। यो करिब 4100 मिटरको उचाइमा रहेको छ। चारैतिरबाट पत्थरै पत्थरले ढाकिएको यो पोखरीको बीचमा पनि पत्थरकै टापु रहेको छ। यो पोखरी गुराँसको राजधानी बसन्तपुरबाट 3 दिनको पैदल यात्रापछि पुग्न सकिन्छ। साल्पा पोखरी। साल्पा पोखरी भोजपुर जिल्लामा रहेको छ। यो करिब 3500 मिटरको उचाइमा रहेको छ। भोजपुर सदरमुकामबाट उत्तरतर्फ रहेको यो पोखरी 3 दिनको पैदल यात्रापछि पुग्न सकिन्छ। माई पोखरी। माई पोखरी इलाम जिल्लामा अवस्थित छ। जैविक विविधताले भरिपूर्ण यो पोखरी 2130 मिटरको उचाइमा रहेको छ। 1.8 वर्ग किलोमिटरमा फैलिएको यो पोखरी इलाम सदरमुकामबाट 15 किलोमिटर उत्तरमा रहेको छ। तिम्बु पोखरी। तिम्बु पोखरी पाँचथर र ताप्लेजुङको सिमानामा अवस्थित छ। यो करिब 4480 मिटरको उचाइमा रहेको छ। पाँचथर सदरमुकाम फिदिम बजारबाट पूर्व उत्तरतर्फ रहेको यो पोखरी 4 दिनको पैदल यात्रापछि पुग्न सकिन्छ।